नमस्ते आदरणीय दर्शकवृन्द, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज HD। तपाईँहरूको साथमा म कार्यक्रम प्रस्तुता रविकर लिम्बू फेरि उपस्थित भएको छु। तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। यतिखेर चाहिँ म यो चोलुङ पार्कमा छु। बसन्तपुरको एउटा हब छ, जुन पार्कमा चाहिँ सामाजिक अभियन्ता तथा समाजसेवी प्रदीप सुब्बा बादल, नमस्ते। चिनजान त छँदै नै छ, तैपनि नि तपाईँको पुरा ठेगाना यसो एकचोटि भनिदिनुहोस् न।
म प्रदीप सुब्बा बादल, म छत्र गाउँपालिका तेह्रथुम वार्ड नम्बर 5 पर्छ।
तर पछिल्लो समयमा तपाईँ नगरपालिका, वाडा गाउँपालिका होइन, अफिस अफिसमा वाडा वाडामा छिर्नुभयो, खासै त्यसको मेन उद्देश्य हुन्छ नि, के हो खासै?
यसको मेन उद्देश्य के छ भने तेह्रथुम जिल्लामा 33 वर्ष 32-33 वर्षको राजनीतिक परिप्रेक्ष्यमा कसैले पनि यो भ्रष्टाचारको विरुद्धमा नो करप्सन भन्ने कुरामा चाहिँ कसैले लागेन। लाग्नु चाहिँ लाग्यो, दलगत हिसाबले कहिलेकाहीँ एउटा दल नमिल्दा अर्को दलले चाहिँ भ्रष्टाचारको विरुद्ध गरे जस्तो गरे, तर हामीले स्वच्छ छवि बोकेर अगाडि बढेर एउटा नैतिकता आफ्नोमा राखेर तेह्रथुम जिल्लामा 33 वर्षपछिको पहिलोचोटि हामी एउटा युवा वर्गसँग चाहिँ मिलेर यो भ्रष्टाचारको विरुद्धमा no corruption now, enough is enough भन्ने पाराले चाहिँ एउटा सन्देश जनसचेतनाको लागि हामी तेह्रथुम जिल्लाको चारवटा र दुईवटा नगरपालिका डुलिसक्यौँ, एकदम क्लियर।
करप्सन सबै सबै डुलिसक्नु भयो। तपाईँले के के देख्नुभयो, के के भेट्नुभयो त?
6वटा चारवटा गाउँपालिका र दुईवटा नगरपालिकामा धेरै जस्तो चाहिँ जति सोचेको जस्तो चाहिँ उपलब्धि विकास डेभलप भएको देखिएन। त्यही माथि त्यहाँ चाहिँ हुनुपर्थ्यो एउटा विकास जति देखिनु पर्थ्यो, जति हुनुपर्ने विकास देखेन।
के चाहिँ हुनु पर्थ्यो, के चाहिँ हुनु पर्थ्यो,
हुनुपर्ने चाहिँ के हो भने त्यहाँ धेरै जसो मैले देखेको कुराहरू चाहिँ हुनुपर्ने चाहिँ कस्तो भने जति जनतालाई हिजो स्थानीय सरकार हुनुभन्दा अगाडि जनताले लाई बोलेर म्यान्डेट जुन गरेका थिए त्यो पुराको देखेन प्रत्येक गाउँपालिका प्रमुख उपप्रमुखहरूले।
के हुनु पर्थ्यो?
क्लियर कुरा।
तपाईँले उहाँहरूसँग भेट्नु पनि भयो तपाईँले?
मैले अफकोर्स म भेट्नु नभेटी त हामी छड्के चेकमा हो। हामी त्यो ग्रान्ड डिजाइन गरेर भोलि तपाईँको गाउँपालिकामा आउँदैछौँ, पर्सि आउँदैछौँ भन्ने कुराहरू चाहिँ त्यो हामीले गरेनौँ, छड्के चेक गरेर गएको उहाँलाई। तर एउटा के चाहिँ एउटा जानकारी रहेछ भने पत्रकारसहित सामाजिक अभियन्ता चाहिँ आउँछ नै भनेर चाहिँ उहाँहरूको दिमागमा त्यो कौतूहलता रहेछ के न के यस्तो यो
किन त्यो चाहिँ, किन त्यो चाहिँ त्योभन्दा अगाडि चाहिँ त्यो थिएन। अब यो नयाँ अहिले जुन रासपाले जितेर त्यो चाहिँ चक्कर लागेर जस्तो लागेको हो कि कसो हो?
होइन त्यो स्वाभाविकले त्यो होइन। त्योभन्दा पहिला तेह्रथुम जिल्लाको छत्र गाउँपालिका ओख्रेमा सोध्नुहोस् होइन, हामी त्योभन्दा पहिला नै हामीले सामाजिक अभियन्ता समाजसेवादेखि लिएर भयवर्ग विकासमा अनि अथवा भ्रष्टाचारलाई विरोध गर्ने अथवा आफन्तवादहरूलाई चाहिँ विरोध गर्ने पहिलादेखि नै लागु थियो, पहिलादेखि नै हामी गर्थ्यौँ।
अनि ओख्रेमा त तपाईँकै छिमेकीले जित्नु भएको छ, तपाईँकै बन्धुले होला सायदै। के देख्नुभयो, किन विकास गर्नु सकेनन् गाउँपालिका?
म त गाउँपालिका प्रमुख भन्ने कुरामा अब यस्तो छ, त्यहाँ बढी कर्मचारी तन्त्र अनि मैले देख्दा चाहिँ अझै गाउँपालिकाको प्रमुखहरूको पनि जति हैसियत छ त्यो हैसियत चाहिँ कर्मचारीले चाहिँ त्यति नटेरेको जस्तो बुझिने। अनि अर्को कुरा आफन्तवाद, समाजवाद र भ्रष्टाचार चाहिँ बढी भएको देखियो क्या। आफन्तवाद भन्नाले हरेक जब गरौँ अथवा जागिर खुवाउनु पऱ्यो, प्रधानमन्त्री स्वरोजगारहरू भयो, त्योमा चाहिँ सबै आफन्तहरू मात्रै अथवा आफ्नै दलको पार्टीगतको हिसाबहरू चाहिँ राखेको देखिएको धेरै जसो चाहिँ
आफन्त मात्रै। त्यहाँ त त्यहाँको कर्मचारीले खुल्याम रूपमा चाहिँ कार्यालय बन्द गरेर एमालेको झन्डा बोकेर गएको छन्, एमालेको हामी पुलिस हो भन्दै गएको छन्। त्यसमा तपाईँले के गर्नुभयो?
त्यसको घोर विरोध छ। त्यसमा मैले एउटा फेसबुकमा आफ्नै पेजबाट पनि मैले त्यो भनेको थिएँ, त्यसो भन्दा उहाँले माफ पनि माग्नु भएको थियो। त्यो कुरामा उहाँले साह्रै मन दुखाउनु भएको थियो होइन। तैपनि मैले के राखेको छ, म पनि त्यसको घोर विरोध हो। यो जुन पैसा छ, जुन नेपालले हामीले तिरेको ट्याक्सको पैसाले गाउँपालिकाभित्र आएको बजेटलाई मिसयुज गर्नु भएन। त्यसको अर्थ गरिब हिजो बजारमा सागसब्जी रोपेर तपाईँको दही घिउ बेचेर हुर्काएको बच्चा, गरिब दुखी हुर्काएको बच्चा हुँदैन, ब्याचलर डिग्री गरेका तिनीहरूलाई जागिर खुवाउनुपर्छ। तिनीहरूलाई हरेक गाउँपालिकाभित्रमा जागिर खुवाउँदाखेरि हामी उहाँलाई सल्युट गर्छौँ। तर यहाँ के छ, तपाईँको पढेको भन्दा पनि आफन्तवाद, डिग्रीहरू विदेशीका छन्, डिग्री पढ्नेहरू, ब्याचलर पढ्नेहरू काठमाडौँ अथवा विदेशीका छन्, अनि प्लस 2 गरेका पनि छैनन्, एसएलसी पास गरेका 8 त्यही बढीमा त्यतिका छन्।
आफन्तले खाइरहेका छन्। प्लस टू गरेकाहरू यहाँ जागिरमा छन्।
अनि यो भेदभाव किन त? जसले यो हिजो झन्डा बोकेर आए उहाँहरूले चाहिँ त्यो कुरामा चाहिँ रियलाइज गरे
सरी भन्नु, ए सरीसम्म भने।
एकदम क्लियर। म आफै छु, मैले लाइभ गरेको छु।
अब तपाईँ ए अब जस्तो ल तपाईँ पालिकाहरूमा छिर्नुभयो, कति कर्मचारीहरू चाहिँ होइन हुन्छ नि त, जुन आइडेन्टिटी कार्डहरू हुन्छ होइन, जुन म चाहिँ यो कर्मचारी हो भन्ने त्यो भिडियोमा देखिएन भनौँ न,
हजुर हजुर हजुर, आइडेन्टिटी कार्ड, हजुर हजुर देखेन, हजुर हामीले लगाउनु लगायौँ त्यो चाहिँ, हजुर हजुर।
लगाउनु लाउनु भयो। उहाँहरूले यो किन नलगाएको रहेछ, यो के हो खास चाहिँ, के जस्तो बुझ्नुभयो?
त्यो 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 के भयो भन्दाखेरि हो, तपाईँले स्वाभाविकले तपाईँले राम्रै प्रश्न सोध्नुभयो।
गाउँपालिका कार्यपालिकाले हेपेको हो कि अधिकृतले हेपेको हो कि यहाँकोलाई हेपेको, जनताले हेपेको?
त्यो किन त्यस्तो हुन्छ भने जब आफन्तवादहरू, जब चाहिँ आफ्नो मान्छेलाई चाहिँ त्यो जागिर खुवाउने भित्राइने काम गरिन्छ नि गाउँपालिकाभित्रमा, त्यो भएर चाहिँ मनपेट बुझिसकेपछि नेपालको कानुनले के तोकेको छ, नेपालको संविधानले के तोकेको छ, डिसिप्लिन कसरी बस्नुपर्छ भन्ने कुरा, इमान्दारिता कसरी देखाउनुपर्छ। जब जनताले तिरेको ट्याक्सको पैसाले आफूले स्यालेरी खाइरहेछ भने जनताको लागि राम्रो काम त गर्नु पऱ्यो नि। तर ड्रेसहरू चाहिँ के हो भने नियमपूर्वक जनताले जिताएर भरे उहाँ जुन आफन्तवादलाई ल्याइसकेपछि त्यो जुन आफन्तवाद चाहिँ जागिर खायो नि, त्यो लाचार अनि हेपाइपन भयो क्या। त्यसको विरुद्धमा चाहिँ आफ्नो मान्छे गाउँपालिका प्रमुख भएपछि तपाईँको उहाँले त ताल पऱ्यो भने हाफपेन्ट लाएर पनि त आउनु सक्छ नि त, सक्दैनन्?
हो, हेपेको भयो
त्यो भन्दा के भयो भन्दाखेरि आफ्नै मान्छेले हाल्यो भन्ने हुन्छ। त्यो ठाउँमा कुनै पनि ब्याचलर डिग्री गरेको एउटा गरिब दुखीको छोराछोरीकोलाई जागिर खुवाएको देखेन, एक ठाउँमा पनि देखेन, सोधिसक्यौँ हामीले छवटा पालिकामध्ये।
है। छवटा पालिका मध्ये होइन सबै डुलेर आइसक्नुभयो। खास सबैभन्दा धेरै भ्रष्टाचार चाहिँ कुन गाउँपालिकामा देखियो?
हो, एकदम राम्रो प्रश्न सोध्नुभयो। यहाँ मैले देख्दाखेरि चाहिँ सबैमा थोरै बहुत भ्रष्टाचार भएकै देख्छु। मलाई उहाँलाई प्रष्ट रूपमा तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, छातीमा हात राखेर आमाको कसम छोराको कसम खानुहोस्, तपाईँहरूले मुद्दा तपाईँ भ्रष्टाचार गर्नु भएको छ कि छैन? यदि गएको छैन भने मलाई तपाईँलाई दुर्व्यवहारको अभद्र व्यवहारको तपाईँले मुद्दा लाउन सक्नुहुन्छ। I'm ready, म तयार छु मुद्दा बोक्न।
तयार हुनुहुन्छ?
तर छातीमा हात राखेर आमाको कसम छोराको कसम खाएर मैले भ्रष्टाचार गरिनँ भन्नुहोस् त कुनै गाउँपालिकाले, नगरपालिकाले?
तर तपाईँले पनि त सुन्नु न, ल गाउँपालिका नगरपालिकाले ठिक छ, तर तपाईँले पनि त पुष्टि त दिनु पर्यो नि केमा चाहिँ भ्रष्टाचार गरेको छ भनेर।
हो, किन भन्नु म हो, सही प्रश्न सोध्नुभयो।
तपाईँसँग आधार छ त?
भ्रष्टाचार देखाएर खाने होइन, देखाएर कहिले खाँदैनन् है। उहाँले आधा प्रुफ खोज्छन्, तर छातीमा, त्यही कारणले छातीमा हात राखेर छोराको कसम आमाको कसम खाएर चाहिँ भ्रष्टाचार गरिन भन्नु सक्छ त?
सेटिङमा हो, गरेको छुइनँ भनेर।
ताबो हरियो यो तामाको के अरे पैसा टोक्नु सक्छन्? हो, अहिले त उहाँले मलाई अभद्र व्यवहार गर्यो होला भनेर मलाई उहाँले अभद्र व्यवहारमा हाल्न सक्छन्।
बाबा बाप
छोराको कसम, त्यो 7 वर्षको छोराको, 12 वर्षको छोराको आमा छोरीको कसम खाएर मैले गरिनँ भन्न सक्छु त? ल, अनि त्यसपछि मलाई अभद्र व्यवहारमा हाल्दा हुन्छ।
भनेपछि त तपाईँ त्यहाँसम्म आउनुभयो
तपाईँलाई कसरी त भ्रष्टाचार गर्यो भनेर त उनीहरूले त्यो भन्छ त, त्यो चोखिनेलाई त उसले त गरिनँ भनिहाल्छ नि त।
गरिनँ भन्ने हुन्छ। तपाईँको विचारमा कहिले त अब 5 वर्ष त बिताए, कसैले त अब 8 वर्ष क्रस भयो, 9 वर्ष क्रस हुन आँट्यो।
10 वर्ष, 10 वर्ष, अब 12 महिना छ, 10-12 महिना बाँकी छ। हजुर,
भनेपछि गाउँपालिका र नगरपालिकाले लगभग लगभग 1-1 2-2 करोड भ्यायो कि क्या तपाईँको बुझाइमा?
10 वर्षमा 2 करोड मात्रै भ्याउँछन्। तपाईँ कसरी हिसाब गर्नुहुन्छ? एउटा गाउँपालिकामा 30देखि 40 लाख अलिक पहुँच हुने मान्छेले पहिला खाँदैन।
आधार चाहिँ के त? आधार चाहिँ के त? भ्रष्टाचार चाहिँ कसरी गर्न सक्छन् त तपाईँ भन्नु न त लु, कसरी के के छ त आधार के लु भन्नु त लु, कसरी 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 हुन्छ त?
भ्रष्टाचार गर्नको लागि तपाईँको सुन्नु, आधार के छ भन्दाखेरि भ्रष्टाचार गर्नको लागि मसलन्त खर्च नेपाल सरकारले 2.5% 3% मसलन्त भनेको मतलब खाजा खर्च छुट्याएकै हुन्छ हो।
कसरी हुन्छ मसलाधन?
तर भ्रष्टाचार कसरी गर्छन् भन्दाखेरि तपाईँले कुनैहरू यो ट्र्याक खोल्दा, तपाईँको बाटोघाटो अथवा ग्राउन्ड बनाउँदा, तपाईँको अथवा कुनै कार्यक्रम गर्दा अझै सबैभन्दा भ्रष्टाचार केमा हुन्छ?
के भन्छ लु भन्नु त, के भन्छ?
अझै राम्रो त खेलकुदतिर हुन्छ बढी।
कसरी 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 कसरी?
खेलकुदतिर तपाईँको सामग्रीहरू किनमेल किनबेच किनिन्छ नि त, सामग्रीको लागि किनिँदैन। खेलकुदमा के के चाहिन्छ सामग्री?
जस्तो ल तपाईँको गाउँपालिकामा 10वटा फुटबल चाहियो, एउटा गेम हुँदैछ, 76 गाउँपालिका मेयर कप भयो, त्यो 10वटै बलमा चाहिँ कति 500 भ्रष्टाचार गर्दाखेरि 10 5 50 5,000मा त्यति साह्रो मर्छन् त?
हजुर, तपाईँको खेलकुदमा तपाईँको खर्च यति निकाल्छन्, डट पेन तपाईँको डट पेन नि 10-20 रुपियाँ गोटा पर्छ।
10 रुपियाँ गोटा पर्छ नर्मल
ल 10 गोटा पर्छ, 100 रुपियाँको, 100 रुपियाँ गोटाको घोटाला हुन्छ। तपाईँ यो त मतलब यहाँ सुन्नु सुन्नु सुन्नु, तपाईँले एउटा मात्रै भन्नुहोस् न, एउटा 1 रुपियाँ 5 खैनी खानको लागि, 5 रुपियाँ खैनी किन्नको लागि, सुपारी किन्न लागि चाहिँ पैसा युज गर्नु भनेको भ्रष्टाचार हो।
त प्रुफ छ त, तपाईँले बोल्नु त मिलेन नि।
यहाँ लाखौँ करोडको कुरा हुन्न हो।
होइन त्यो त भ्रष्टाचार त हो, तर जुन तपाईँले अहिले ब्लेम तपाईँले लाउँदै हुनुहुन्छ नि, यिनीहरूले भ्रष्टाचार गरे विकास भएनन् भने जस्तो भन्दै हुनुहुन्छ नि त।
हजुर भन्नु। अफकोर्सली 100%मा तपाईँको 95% विकास भएको छैन।
95% गाउँ गाउँमा बाटो पुगेको छ, स्कुल छ भन्छ नि त,
के विकास? यसलाई विकास भन्छ? रोड, यहाँ सुन्नु सुन्नु, यहाँ सुन्नु, विकास भनेको तपाईँको यहाँ विकास भनेको तपाईँको रोड बन्दैमा हो, तपाईँको यो तल ट्र्याक खोल्दामा हुँदैन।
हुँदैन। स्कुल
स्कुल मात्रै होइन, विकास कसरी हुन्छ भने जस्तो तपाईँको कृषिको क्रान्ति जुन आउँछ, कृषि क्रान्तिको कृषि अनुसारले जुन ठाउँमा चाहिँ कृषि हुन्छ त्यो ठाउँमा चाहिँ प्लटिङ हुनु भएन नि त, अथवा सपोज त्यो जग्गा चाहिँ युज हुनु पर्यो, बुझ्नुभयो?
प्लटिङमा युजलेस भयो।
विकासको आधारमा म विकासको कुरा गरेँ। स्कुल भनेको तपाईँको 50 जना, तपाईँको 5 जना विद्यार्थीलाई पनि स्कुलले एउटा स्कुलमा पढाइरहेको छन् त्यो कार्यकर्ता भर्तीको लागि, त्यहाँ 50 जना स्कुल विद्यार्थी हुनुपर्ने कि नहुने हो?
विकास त्योलाई भन्छ। 50 जना मेरो हो विद्या हो, किन भएन त?
विद्यार्थी छैन होला नि त, त्यो गाउँमा मान्छे नै छैनन् होला नि त। जस्तो तपाईँकै ओख्रेमा तपाईँ आफै चाहिँ काठमाडौँ बस्नुहुन्छ, आज सुशासन खोज्नुहुन्छ, त्यहाँ किन तपाईँहरू चाहिँ बसाइ गएर त्यसरी जान्नुहुन्छ?
तपाईँलाई कसले, हामीलाई कसले बसाइ गर्यो?
त्यस्तै गाउँ छोडेर गएको छन् नि त।
हामीले हामीलाई कसले चाहिँ बसाइ गर्यो भन्छ त? त्यो त एउटा झुन्ड, एउटा हाम्रो विरोधी मान्छेले अथवा एउटा सुशासन नचाहने मान्छेले हामीलाई बसाइ सर्यो भन्छ। हामी कहाँबाट बसाइ सरेछौँ? तर कर्म गर्नु पाउनु कि नपाउनु? कर्म कमाउनु गर्नु न।
भनेपछि तपाईँ त्यहाँ कमाउनु मात्रै जानुभएको,
हामी भ्रष्टाचार किन गर्दैनौँ? हामी आफै कमाउँछौँ, हामी सक्षम छौँ, कमाउनु पर्छ। हामी ट्याक्स तिर्छौँ देशलाई, थोरै तिर्छौँ तपाईँको ट्याक्स हामी।
कमाएर अरूलाई बरु दिन्छौँ।
यहाँ वर्ष मैले लगभग तपाईँलाई तिर्नु पर्दाखेरि वर्षको तपाईँलाई हिजो मात्रै बोर्डको लागि 28,000को बिल आएको छ, मैले तिर्दाखेरि लगभग वर्षको 1 लाख क्रस गर्छ, 1.5 लाख 2 लाख जस्तो पुग्न आउँछ।
तपाईँले कति दिनुहुन्छ? तपाईँले कति दिनुहुन्छ? 1 लाख प्लस हुन्छ तपाईँ एकजनाले।
रेस्टुरेन्ट अलिक धेरै छ नि त, व्यवसाय अलिक धेरै भयो।
ए कतिवटा छ रेस्टुरेन्ट?
मेरो 5वटा छ काठमाडौँ।
5 रेस्टुरेन्ट काठमाडौँमा। चाहिँ तपाईँ जस्तो रोजगारी दिनु सकेन राज्यले
म यही प्रश्न गर्दैछु, म हो 25-30 जना नि छातीमा हात राखेर भन्न चाहन्छु, म यो देशको यो माताको यो धरतीको कसम गरेर खान्छु, 30-35 जना मैले रोजगार दिएको छु।
रोजगार दिनुभएको छ
मैले रोजगार दिएको छु, कोही मान्छे पनि छोडेर जाँदैनन्, त्यति राम्रो रोजगार दिएको छु, राम्रो व्यवस्था। मैले दुःख दिनु, रोजगार दिनु पाउनेहरूलाई हाम्रो यत्रो एउटा गाउँपालिका स्थानीय सरकारले चाहिँ जनतालाई रोजगार दिनु नसक्ने गाउँकोलाई मैले पश्चिमदेखि पूर्वकोलाई रोजगार दिएको छु, अझै धेरै पश्चिमकोलाई, पूर्वको कम छन्।
है। पश्चिममा अलिक विकट भएर हो।
हो, हामी के हेर्छौँ त? पढाइ हेर्छौँ, अलिक गरिब दुखी हुन्छ, यसो गर्न नसक्ने, बस्न कोठा भाडा नतिर्ने मान्छे भयो भने उसलाई प्रायोरिटी दिएर अलिक गरिबलाई चाहिँ उकास्ने काम गर्छ।
तपाईँ सामाजिक अभियन्ता, समाजसेवी होइन, यत्रो वर्ष अगाडि चाहिँ कुन मुसाको दुलोमा लोग्नुभयो?
हजुर, ल तपाईँले पनि गलत होइन, होइन पत्रकारज्यू, होइन होइन, तपाईँले गल्ती गर्नु सोच्नु भएको छ।
अहिले रासोपाले जितेर तपाईँ कतै रासोपाले त तपाईँले परिचालन त गरेको होइन।
तपाईँ 76 गाउँपालिकामा सोधेर प्रदीप सुब्बा बादल को भनेर चाहिँ सोध्नुहोस् त, तपाईँको त्यहाँ के के गरे विकास भनेर सोध्नुहोस् त।
ल ठिक छ, होइन पालिकामा त होला, तपाईँको गाउँठाउँमा त होला होइन, तपाईँले गर्नुभएको छ। जस्तो अहिले पछिल्लो समय चाहिँ गाउँ गाउँमा डुल्ने, मिडियाको साथ चाहिँ पालिका पालिकामा वाडा वाडामा छिर्ने कार्यक्रम त योभन्दा अगाडि गर्नुभएको थियो त?
योभन्दा अगाडि हामीले आफ्नो गाउँपालिकामा चाहिँ गरेको थियो। त्यसपछि हाम्रो त अभियान त सुरु हुँदै जान्छ नि त, हामीले पनि त कर्म गर्नु पऱ्यो नि। हामीले कर्म गरेर त पैसा त हामीले पनि त कमाउनु पऱ्यो, त्यतिकै त्यही कारण त भ्रष्टाचार हुँदैन त।
यो हिँड्ने खर्च चाहिँ तपाईँले कसलाई दियो कि कतै आफैले मेन्टेन गर्नुभयो हिँड्ने खर्चहरू?
हजुर सर, म त यस्तो पत्रकारजी, मलाई यस्तो छ कि यो हिँड्ने गर्ने जति खर्च छ नि, I'm using myself क्या, my money. म आफ्नो कमाइले आफै लगभग मैले 3.5 लाख जस्तो भन्दा बढी खर्च गरिसकेँ।
यो 6वटा पालिका डुल्दा
मेरो कमाइ किन कहाँबाट आयो भन्नु न त? हो, त्यही मेरो व्यवसायबाट हो।
होइन, त्यही व्यवसायबाट आयो।
मलाई भ्रष्टाचार म आफै तिर्छु, म आफै कमाउँछु, म आफै अभियानमा लाग्छु भनेपछि पत्रकारज्यू जतिजना मसँग वरिष्ठ पत्रकारहरू जानुभएको थियो उहाँलाई सोध्नुहोस्, उहाँले सोध्नुहोस्, मैले कुनै कसर नराखी मेरो साथीभाइहरूलाई मैले आफूले सपोर्ट गरेर हिँडाएको, अनि उहाँले पनि मलाई सपोर्ट गरिदिनु भयो। त्यो भनेको भाइब्स मिल्यो। भ्रष्टाचारको विरुद्धमा म तपाईँ भ्रष्टाचार विरुद्ध बोल्नको लागि अन्त्य हुनुपर्छ भन्ने कुरामा त दुईजना पत्रकार त थपियो नि त, तपाईँ अब आउनुभयो, तिनजना थपिनु भयो।
बोल्नुपर्छ, अन्त्य हुनुपर्छ।
यो त के छ भने पत्रकार पनि के छ भने अहिले खालि दलगत हिसाबले हिँड्ने, अन्त दलगतको हिसाबको पत्रकार पत्रकार हो कि त्यो पार्टीको पत्रकार हो क्या?
म चाहिँ हो त हो होइन, त्यो चाहिँ छन्।
पत्रकार भनेको त देशको हो, के अरे चार आँखा मात्रै चारौमा पर्छ भन्छ कि भन्दैन?
हो हो जस्तो तपाईँ चाहिँ तेह्रथुम जिल्लामा चाहिँ पत्रकार महासङ्घ भन्ने पनि छ होइन?
निष्पक्ष गर्नुपर्छ सर। थाहा छ, म मजाले उहाँहरूलाई चिन्छु।
सुन्नुहोस् है, जस्तो तपाईँ त यति धेरै सामाजिक अभियानमा लागिरहँदाखेरि नो करप्सनको लागि होइन, जस्तो हिँड्दै गर्दाखेरि जस्तो विभिन्न पालिकामा पुग्नुभयो, त्यो पालिकाहरूमा त एउटा एउटा पत्रकार पक्कै हुन्छन्।
12 वर्ष भयो सर, 12-15 वर्ष भयो होइन, 12-15 वर्ष भइसक्यो यो अभियानमा।
पत्रकार महासङ्घको नजरमा किन ठोकिनु भएन?
यस्तो हुन्छ, हामी सामाजिक अभियन्ता समाजसेवीहरू पत्रकार र सामाजिक अभियन्तामा फरक पर्छ। सामाजिक पत्रकारको एउटा क्राइटेरिया हुन्छ पत्रकारको एकदम हुन्छ।
ए हो,
उहाँले हामीले बोल्ने भनेको तपाईँको त्यति दबाबपूर्ण तरिकाले पनि सामाजिक अभियन्ताले पनि बोल्दैन क्या, तर के गर्छ भने बहस गर्न सक्छ। यो के कारणले भएन, जनताको नैतिक अधिकार त जनताले खोज्नु पाउने कि नपाउने, त्यसमा म पनि एउटा सामाजिक अभियन्ता तथा समाजसेवी हुँदाखेरि मैले पनि पाएँ।
पायो पायो पाउनुभयो।
एज अ जनता होस्, कुनै पनि पोलिटिक्समा आबद्ध नभई नैतिक समर्थन त हुन्छ, नहुने होइन, आफ्नो नैतिक समर्थन अनिवार्य हुन्छ। तर सामाजिक अभियन्ताले चाहिँ यो देशमा भित्र भएको विकृति विसङ्गतिलाई चाहिँ बाहिर निकाल्ने हो क्या, बुझ्नुभयो?
हो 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 हो
बरु पत्रकारले ताल पऱ्यो भने आफ्नो आफ्नो दलगत हिसाबले पनि उसले चाहिँ प्रचार गर्न सकिन्छ, तर हामीले त्यसमा त्यसो गरिँदैन।
भनेपछि त पत्रकार महासङ्घ चाहिँ तपाईँ चाहिँ उहाँहरूको क्राइटेरियामा पर्नु भएन होला
हामी पत्रकार पऱ्यौँ न त, हामी सामाजिक अभियन्ता पऱ्यौँ।
होइन?
पत्रकारले हामीलाई तपाईँले कसरी खोज्दै हुनुहुन्छ त, जस्तो गरौँ कसरी भन्दै हुनुहुन्छ त भन्दा, तपाईँ एउटा पत्रकार, तपाईँको बेग्लै वेट हो।
त्यही त पत्रकारले।
हेर्नुहोस् है, के अरे तपाईँको हुन्छ इन्टर रिलेटेड चाहिँ तपाईँको सेमै हो क्या त्यो।
मेरो हामी चाहिँ कसैको दलमा दबाबमा हुँदैनौँ, रिलेटेड। तर म पत्रकार महासङ्घको केही पनि होइन, फेरि म विशुद्ध, म के होइन,
तर मलाई लाग्छ तपाईँ त्यो भएर विशुद्ध भएर तपाईँलाई मलाई लाग्छ सबैले मन पराउनुहुन्छ। तर पनि यसो हो, पत्रकार महासङ्घभित्रमा छिरेर सदस्यमा बस्दाखेरि केही फरक चाहिँ पर्दैन है फेरि।
ए फरक पर्दैन।
किनभने त्यो एउटा ऊ हो नि त तपाईँको त्यो के भन्छ छाता क्या,
होइन नि, यस्तो छ नि त, यस्तो छ नि त, जस्तो पत्रकार महासङ्घ जस्तो चौतारी भयो, के के प्रेस भयो, एमालेबाट जाने, काङ्ग्रेसबाट जाने, माओवादीबाट जाने हुन्छ नि त।
आफ्नो आफ्नो एउटा हुन्छ जाने
त्यसो त आफ्नो मान्छे त हेर्नु पर्यो। त्यसैले म चाहिँ अहिलेसम्म गएको छुइनँ।
पऱ्यो पऱ्यो। तपाईँलाई त अब हात मिलाउनुहोस्, यो तपाईँ यो मध्येमा तपाईँ एउटा भाइब्समा हामी पनि पऱ्यौँ नि त।
ल वा,
भोलि तपाईँलाई पर्दाखेरि हामी छौँ नि त फेरि।
ए तपाईँ हो, ल है ल है ल,
तपाईँ यदि तपाईँ एउटा निष्पक्ष पत्रकारिता गर्दै हुन्छ, युट्युबमा चलाउँदै हुनुहुन्छ भने नि, तपाईँलाई भोलि पर्दाखेरि हामी अनसन बस्नु तयार हो।
हो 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 हो, ल फेरि मेरो तर्फबाट फेरि हात मिलाऊ फेरि, ल
हामी यो चाहिँ लेखेर राख्नुहोस्, लेख्नुहोस् है फेरि। जुनै पनि कार्यालयमा तपाईँलाई कहाँ लान्छन् त्यो ठाउँमा हामी अनसन बसेर भोक भोकै बसेर, किनभने भाइब्स मिल्नुपर्छ, भ्रष्टाचारको विरुद्धमा अगाडि बढ्नुपर्छ, भ्रष्टाचार हुनु हुँदैन, no corruption, enough is enough भनेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ भने सुन्नु न, एउटा मान्छेले भ्रष्टाचार गर्दाखेरि हजारौँ लाखौँले क्षति पुग्छ भने सबलाई थाहा छ कि छैन?
वा भन्नुपर्छ। हो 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 हो।
हो नि, एउटाले भ्रष्टाचार गर्दाखेरि हजारौँले क्षति पुग्छ, हजारौँ जनतालाई।
अब नगर्ने, अब गऱ्यो भने तपाईँले अब जुन भ्रष्टाचार गरेको तपाईँले थाहा पाउनुभयो भने तपाईँको तर्फबाट के हुनसक्छ?
हामीले भ्रष्टाचार गरेको थाहा पायो भने, प्रमाणसहित थाहा पायो भने तपाईँको कानुन सम्मत कारबाहीमा भए कारबाही गर्नु सकेन भने हामी अनसन बस्छौँ।
अनसन बसेर भ्रष्टाचार गरेपछि त
अनसन बसेर उहाँलाई कारबाही नगरेसम्म हामी केही नखाइ खाली पेट बस्छौँ नि त, जिम्मेवारी उहाँहरू हुनु पऱ्यो नि त।
अनि उहाँहरू त अब गरेको गरेकै गर्नुहुन्छ, तपाईँहरू मर्नुहुन्छ, के हुन्छ त अनि?
त्यसरी त हुँदैन नि त, त्यो सरकारले हेर्ने हो।
अर्थ सरकारले हेर्छ।
त्यो हामी पनि कानुनदेखि माथि त कोही छैनौँ नि त, कानुन सम्मत हामीले काम गर्छौँ।
हो हो,
तर लगभग भ्रष्टाचार गरेको प्रमाण भइदियो भने उहाँलाई हामीले कानुन सम्मत कारबाही चाहिँ गर्नुको लागि चाहिँ अपिल गर्छौँ।
ल ठिक छ। अहिले लगभग लगभग कार्यक्रमको अन्त्यतिर छौँ। तपाईँको ठ्याक्कै राजनीति चाहिँ यो पार्टी भन्ने छ कि छैन?
हाम्रो नैतिक समर्थन त हुन्छ, हामी नयाँ दलको लाई नै समर्थन गर्छौँ, किनभने हामी पुरानो दलसँग हामी रासपा माटो यो जे समर्थन छ, नैतिक समर्थन चाहिँ गर्छौँ।
भनेपछि तपाईँ रासपा होला।
यथार्थ कुरा हामी सामाजिक अभियन्ता भइसकेपछि पहिला अगाडिको पृष्ठभूमि त बाजेहरू त त्यो जस्तो अहिलेको रासपाको नेताहरूको पृष्ठभूमि हुन्छ हुँदैन त, काङ्ग्रेस एमालेबाटै हुन्छ।
तपाईँ त्योभन्दा अगाडि काङ्ग्रेस एमाले के छ? ए
परिवर्तन सर्पले काँचुली फेरे जस्तो फेर्न सक्यो भने त्यो सर्प नयाँ आउँछ क्या, नयाँ सर्प आउँदा कति तपाईँको सर्प पनि याद गर्नुहोस्, जबसम्म काँचुली फेर्दैन नि उसले चाहँदैन, फेर्नु खोज्दा पनि फेरिँदैन नि, त्यो सर्प जहिले पनि सुस्त मनस्थितिको हुन्छ है।
परिवर्तन हुने, परिवर्तन हुने।
बाटोमा देख्नु होला, घाम ताप्दा पनि सुस्त तरिकाले कुद्छ, तर जब काँचुली फेरिसक्छ नि त्यो सर्प तपाईँको एक सेकेन्डमा लगभग निकै पर पुगिसक्छ, देख्नु होला।
होइन, रासपाले सबै, होइन मैले बुझेँ तपाईँको परिवर्तन गर्ने युवाहरू भन्ने हो होइन, परिवर्तन हुने भन्ने।
यसको मतलब के भने नि, अब यो परिवर्तन
तर मैले के तपाईँलाई बुझिरहेको छु भने एमाले जित्यो एमाले, काङ्ग्रेसले जित्यो काङ्ग्रेसले, अहिले रासपाले जितेछ, अनि रासपाले जितेपछि चाहिँ तपाईँ पनि त्यही विङमा हो कि भन्ने।
ए त्यस्तो हुँदैन। तपाईँको अबको 10 वर्षपछि 5 वर्षपछि पनि तपाईँले मलाई नै फेरि तपाईँले खोज्नुहोस् फेरि होइन, जसरी तपाईँले अहिले इन्टरभ्यू गर्नु भन्नुभयो त्यसरी नै खोज्नुहोस्।
रासपै देख्नुहुन्छ?
अर्कोचोटि तपाईँले नयाँ पार्टी, तपाईँले नयाँ पार्टीमै हुन्छ।
तर समर्थन मात्रै रासपा होइन,
मलाई त्यस्तो एउटा नैतिक समर्थन, एकदम समर्थन हो।
नयाँ पार्टीमा हुनुहुन्छ।
म फेरि यसो फेरि झन्डै बोकेर झोलै बोकेर तपाईँको बाइकमा हिँडेर त्यो भोट माग्दै हिँड्ने खाले म होइन।
नयाँ पार्टीमा जो नयाँ पार्टी आउँछ त्यो हो।
फेरि नैतिक समर्थन हुन्छ त्यो त तपाईँको भन्ने अघि उहाँलाई पनि इन्टरभ्यू दिँदाखेरि भने नि, एआइजीले पनि तपाईँको कर्मचारीको कता कता अधिकृतले पनि नैतिक समर्थनले भोट हाल्नु पाएको पाएन, पायो नि।
ए समर्थन पायो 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 पायो,
एआइजी भनेपछि भोट हाल्नु पाउँदैन भने त होइन नि त। त्यही कारणले म पनि एउटा जनता, नेपालको जनता, नेपालको धरती आमाको छोरा भएको कारणले मैले पनि भोट हाल्नु त पाएँ नि। नैतिक समर्थन हामीबाट हुन्छ, तर नयाँ पुस्तान्तरण, पुस्ता परिवर्तनको लागि गर्नै पर्यो।
तपाईँबाट हुन्छ हुन्छ। अब नेताहरू एक दुईजना तपाईँको नजरमा, तपाईँको मनमा को को बसेछन् त बुझौँ। बाबुराम भट्टराई कि प्रचण्ड?
तपाईँको प्रचण्ड हो,
प्रचण्ड।
उसले यसले धेरै स्टेप पछाडि सोचेको हुन्छ, अगाडि सोचेको हुन्छ उसले, पछाडि अगाडि दुइटै।
ल ठिक छ ठिक छ ठिक छ। विश्वप्रकाश कि गगन थापा?
यो दुइटामा मलाई चाहिँ दुइटै मन पर्दैन,
दुइटै मन पर्दैन। केपी ओली कि शेरबहादुर देउवा?
यो दुइटै नै आउट, बाइकट, दुइटै बाइकट।
दुइटै हो। ठिकै छ। बालेन कि हर्क?
ओहो, यो चाहिँ जटिलसम्म प्रश्न सोध्नुभयो।
तपाईँ यो विषयमा भन्नु पाउनु न, बालेन कि हर्क?
यो सोद्धाखेरि अब तपाईँले अप्ठ्यारो पार्नुभयो। यो चाहिँ यो दुइटै पुस्ता परिवर्तनको लागि अगाडि बढेका छन्।
तपाईँले भन्नुपर्छ। बालेन र हर्कमा ठ्याक्कै नाम मात्रै एउटा भन्ने हो।
मलाई बालेन ठिक लाग्छ, बालेन ठिक लाग्छ,
बालेनले जितेको छ त्यही भएर भोलि हर्कले जित्दा हर्क भन्नुहुन्छ तपाईँले, त्यो थाहा भइसक्यो।
त्यो भन्दिनँ। त्यो यस्तो छ, हर्कको राजनीति कस्तो लाग्छ मलाई भने, हर्कको राजनीतिक भनेको तपाईँको भौगोलिक अवस्थामा राजनीति, भौगोलिकको हिसाबले राजनीति भइरहेको जस्तो लाग्छ। किनभने एक नम्बर प्रदेशमा राम्रो वर्चस्व छ उसको, राम्रै छ भन्नु पऱ्यो।
सुन्नु न, जस्तो अहिले अलिकति जोडौँ, राजनीतिलाई पनि अलिकति जोडौँ। जस्तो समानुपातिकमा हर्क साम्पाङले त पूर्वदेखि पश्चिमसम्म सर्र मिलाएर लग्यो नि, यत्रो धेरै चाहिँ राजसभाले जित्दाखेरि तपाईँको राई लिम्बूको नाम भन्नुहोस्, राई लिम्बूको नाम भन्नुहोस्, भने एउटा भन्नुहोस्, भन्नुहोस् त।
लगे उपप्रमुख हेर्नु त राई लिम्बूको भन्नु पऱ्यो कि अब यो चाहिँ तपाईँले जटिलसम्म यस्तो भइदियो। यो अवस्थामा चाहिँ, यो अवस्थामा म पनि अब राजसभाको नेता त होइन नि त, विश्लेषण पो गर्नु सकेँ त मैले, म विश्लेषक पनि हो क्या, विश्लेषण चाहिँ गर्नु पाएँ। तर
किन हटाएनन्? लास्टमा उहाँले माफ माग्नु भएको छ, जस्तो रवि लामिछानेले अर्कोचोटि हटाएर लान्छु भनेर माफ माग्नु भएको छ, तपाईँले भन्नुपर्छ।
तपाईँको मगर तपाईँको अनि होइन, तपाईँको यो मगर तपाईँको अनि यही एक नम्बर प्रदेशबाट तपाईँको अब जिति त रहेछ त, उपसभामुख को त पहिलाको?
ए होइन होइन, मैले बुझेँ, त्यो त बुझेँ। तपाईँले त्यो राजसभाले नहटाउनुको कारण चाहिँ के हो त?
अनि यो
तपाईँले पूर्वमा चाहिँ जुन हर्क साम्पाङको चाहिँ एक खालको चाहिँ पूर्वेली, एक खालको चाहिँ अलिक ठिपी, अलिक राई लिम्बूको भन्दाखेरि चाहिँ त्यो मैले क्वेसन गर्नु
त्यो राजसभाले गल्ती गरेको हुनसक्छ या उसलाई कुनै कुराहरूमा अनुभव नभएको हुनसक्छ, त्यो कुरामा उनीहरूले कुनै कुनै बेला विश्लेषण गर्ला,
गर्ला। ल ठिक छ,
इतिहासले बताउँछ त पछि।
पुरानो नेताहरू सबै बढारिए, युवाहरू आएका छन्।
बढाएर
भन्नुहोस् न जाँदा जाँदै अब उहाँहरूले चाहिँ के गर्नुपर्छ त यो नेपालमा?
सबभन्दा पहिला युवाको पुस्ता पुस्तान्तरण मागेको थियौँ, त्यो पुग्यो।
पुग्यो?
सबैभन्दा पहिला अबको सरकारले गर्नुपर्ने कुराहरू तपाईँले सोध्नु भएको मलाई। अबको सरकारले सबैभन्दा पहिला रोजगार व्यवस्थापन गर्नु पर्यो।
के गर्नुपर्छ?
त्योभन्दा पहिला भ्रष्टाचार निर्मूल हुनु पर्यो। जबसम्म भ्रष्टाचार रहन्छ तबसम्म यही सरकारले पनि तपाईँको केही एउटा इन्च पनि अगाडि बढ्न सक्दैन। सबभन्दा पहिला करप्सनलाई चाहिँ डाउन गर्नु पर्यो, एकदम एकदम लास्टै गर्नु पर्यो।
अन्त्य हुनु पर्यो, अन्त्य हुनु पर्यो, अन्त्य हुनु पर्यो। त्यो
अनि त्यसपछि तपाईँको रोजगार मिल्छ, सम्भावना।
ठिक छ, ठिक छ, त्यही त। यो भ्रष्टाचार अन्त्य हुन्छ त?
तपाईँको भ्रष्टाचार अन्त्य हुनुको लागि म पनि 8-10 वर्ष युरोप बसेको हो होइन, झुट बोल्दिनँ।
युरोप बस्नुभयो।
कुनै बेला कुनै त्यो देशमा पनि भ्रष्टाचार नभएको किन भन्दाखेरि बुझ्दा पढ्दाखेरि सबैभन्दा पहिला जब भ्रष्टाचार हुँदैन नि, छातीमा हात राखेर ट्याक्स तिर्न सकिन्छ क्या, देशलाई खुसी लाग्छ। जब हामी देशले मजाले ट्याक्स तिर्छौँ नि, हामी पनि लोभ चाहिँ गर्नु भएन, हामीले पनि ट्याक्स तिर्नुमा अलिकति छलकपट गर्छौँ नि त, तपाईँलाई थाहा होला नि त नेपालमा बन्द गर्नुपर्छ सिस्टम, अनिवार्य सिस्टम।
ए ए जस्तो हर्क साम्पाङले चाहिँ म जनताको एकै पैसा मात्रै खाएँ भने बरको फेदमा मलाई झुन्डाउनु, जुत्ताको माला लगाइदिनु, म जब भ्रष्टाचार गर्छु तबदेखि म नागरिकतै हापेर म जान्छु भन्नुभएको छ।
तपाईँलाई एउटा कुरा म हजुरलाई पत्रकारज्यूलाई भनिहालेँ, जब मान्छेको आत्मा र आत्मामा नि, आत्मामा धरतीको माया छ भने त्यो हर्क साम्पाङज्यूले भनेको कुरा म समर्थन गर्छु।
त्यस्तो के हो?
एक रुपियाँ पनि गर्दैन।
गर्दैन, गर्दैन है, गर्दैन है।
यसमा म पनि पर्छु। म त्यो किन मैले खान बस्न लाउन पुगिरहेछ, अब त्यो के को लागि गर्ने?
किन गर्ने, के को लागि गर्ने?
जम्मा हाम्रो पर व्यक्ति के अरे मृत्युदर कति त होला त पर आयु 60-70 वर्ष पनि बाँच्नु गाह्रो छ अहिलेको अवस्थामा। यो अर्ग्यानिक अवस्था गयो, अब त केमिकल अवस्था आएको छ।
त्यो त रात दिन पो त, त्यो त रात दिन, रातले जस्तो तपाईँ 70 वर्ष बाँच्नुभयो, राति 35 वर्ष सुतेर जाने भयो, अब तपाईँ 35 वर्ष मात्रै बाँच्ने चाहिँ किन गर्ने भन्ने कुरा दुनियाँ गरे।
हो, अनि यसमा अर्काको शराब खाइ खाइ देशलाई अरू गरिब जनतालाई रुवाई रुवाई मैले भ्रष्टाचार किन गर्छ?
जस्तो अहिले सांसदहरूले आफ्नो सम्पत्ति विवरण देखाए, कोही यति तोला सुन, कोही यति यति किताबमा के के के, जस्तो सुदन गुरुङको किताबबाट यति पैसा कमाएको, जस्तो बालेन शाहको चाहिँ 100 कति तोला सुन दुनियाँ देखाए, अरू अरूको पनि देखाए।
Why corruption? देखायो।
तर पुरानो नेताहरूको चाहिँ तपाईँलाई के लाग्छ, यति मात्रै पैसा छ
यहाँ सुन्नु, म भनिदिन्छु, पहिलाका पुरानाका पुस्ताका नेताहरूले कमाउन र पढ्न आए क्या, कमाउन, पुराना कमाउन आए।
कमाउन?
अहिलेका नेताले सुन देखाए नि, अहिले चाहिँ कमाएर पढेर आए। कुनै पनि व्यक्ति तपाईँको पुर्खौली पुस्तामा धनी छन्, कमाएका छन् भने त्यो व्यक्तिले भ्रष्टाचार कमै गर्छ।
कमाइ गर्छ,
जो मान्छे गरिबबाट तल्लो लेभलबाट आएर तपाईँको अरूसँग पैसा लिएर राजनीति गर्ने मान्छे आएर चुनाव लड्छ भने त्यसले त्यो पैसा तिर्ने कि नतिर्ने पछि ऋण, त्यसरी करप्सन हुन्छ।
त्यही भएर
अब पहिला पढ्नको लागि अथवा कमाउनको लागि आए, अहिले तपाईँको पढेर आफै इन्जिनियर डक्टर भएर पैसा कमाएर पुस्ताको पैसा, उसको पुस्ताको पैसा लिएर आएर राजनीति गर्नु सजिलो भएको छ। त्यो अहिले किन चाहिँ सुन देखाउँछन् भन्ने कुरा भन्दा तपाईँको यो दलगत पुरानो दलले के गर्छन् भने अहिले सुन देखाएन भने तपाईँको पछिको दिनमा तपाईँको त्यो सुन चाहिँ भ्रष्टाचार गरे भन्छन्। अहिले गरेको त सही कुरा हो यो, फेरि अहिले देखाउने हो।
है
एक वर्ष भएको छैन सरकार चलाउन सुरु गरेको, अहिले देखायो भने त आफ्नो प्रपर्टी, मेरो काठमाडौँमा घर छ, उयो गाउँमा घर छ होइन, त्यसमा छत्तरमा घर छ, मेरो अलिअलि जग्गा छ, मैले कमाइरहेको छु त अहिले, मैले भ्रष्टाचार गरेको छु, तर म भोलि ठाउँमा पुगेँ भने मैले देखाउने नदेखाउने, अहिले देखाउने हो।
अहिले देखाउने हो
अब मैले अहिले काठमाडौँमा मेरो घर छ भने मैले त्यो भ्रष्टाचार गरेको त छैन, म त राजनीतिमा आएको छुइनँ, मैले गर्दिनँ।
भनेपछि त भोलि गर्नुहुन्न होइन। तेह्रथुम न्युज HD हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ कार्यक्रमको अन्त्यमा?
सबैभन्दा पहिला त तपाईँको तेह्रथुम न्युज एचडी तपाईँले इन्टरभ्यू गरौँ भन्नुभयो, मलाई खुसी लाग्यो।
यस
अनि सबैभन्दा पहिला तपाईँको प्रश्न अलिक पृथक देखेँ म पनि।
हो
मलाई कस्तो हुन्छ भने मलाई सोद्धाखेरि नि पत्रकारज्यू, तेह्रथुम न्युजको एचडी तपाईँ पत्रकारको त्यो जुन चलाउँदै हुनुहुन्छ, सञ्चालक हुनुहुन्छ, मैले तपाईँलाई एउटा भन्न चाहेँ, तपाईँसँग प्रश्न एकदम पृथक छ। अर्को कुरा भनेको तपाईँलाई मैले यहाँ अहिले प्रश्न सोद्धाखेरि तपाईँले मलाई सोध्दै हुनुहुन्छ, अरूभन्दा अलिक फरक शैली देखेँ।
हो, राम्रो कि नराम्रो टाइपको?
अनि यो जुन यो एकदम यो अहिलेको युवाको लागि चाहिँ एकदम मनमा बस्ने टाइपको, किनभने तपाईँले तिनवटा नेता मन पराउनुहुन्छ भनेर सोधेँ होइन, कुन नेता भन्ने कुरा यो चाहिँ कस्तो भने मैले एकजना काठमाडौँमा मैले एकजना एउटा पत्रकारसँग दिएको जस्तै आयो। तर thank you so much, तपाईँसँग पहिलोचोटि भेट त भाग्यो, तैपनि आज इन्टरभ्यूमा चाहिँ पहिलोचोटि फेस गरेँ।
ए फेरि
तपाईँको यो तेह्रथुम न्युज एचडीलाई चाहिँ सबैले सेयर गरिदिनु होला, लाइक सपोर्ट गर्नु। तपाईँ यस्तोले सपोर्ट गर्दा, हामी यस्तो युवाले सपोर्ट गर्दाखेरि उहाँले हरेकको दिमागमा नयाँ नयाँ समाचार, नयाँ नयाँ परिवर्तन, नयाँ नयाँ कुराहरू, विकासको कुराहरू चाहिँ तपाईँले भेट्न पाउनुहुन्छ।
ओहो हो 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 कुराहरू हो हो हो
तपाईँले छातीमा हात राखेर सेयर एन्ड लाइक गर्न चाहिँ नबिर्सनु होला। Thank you so much.
है।
हजुर।
आदरणीय दर्शकवृन्द, आजको यो हाम्रो बसाइ, आजको यो हाम्रो बहस तपाईँलाई के कस्तो लाग्यो? जस्तैको त्यस्तै कमेन्ट लेखेर पठाउनु होला। तपाईँको एउटा कमेन्टले हामीलाई एउटा ठुलो मार्गदर्शन हुनेछ भन्दै आजको बसाइबाट समाजसेवी सामाजिक अभियन्ता हामी दुवैजना बिदा हुन चाहन्छौँ। हवस्, नमस्ते, बाई बाई।